नमस्कार साथीहरू, टेक्निकल कुरोमा तपाईहरुलाई स्वागत छ। यस भिडियोमा म तपाईहरुलाई मोबाइलको एउटा यस्तो इम्पोर्टेन्ट सेटिङको बारेमा जानकारी गराउँदैछु र जुन सेटिङलाई तपाईले प्रयोग गरेर तपाईको मोबाइललाई फास्ट मात्रै होइन सुपर फास्ट बनाउन सक्नुहुन्छ। यदि तपाईको मोबाइल स्लो चल्छ अथवा कुनै पनि एप ओपन गर्दाखेरि ढिलो ओपन हुन्छ अथवा मोबाइल चल्दा चल्दै ह्याङ हुन्छ, मोबाइल चलाउँदा चलाउँदै स्लो हुँदै जान्छ भनेदेखि तपाईले यो टेक्निकको प्रयोग गरेर तपाईको मोबाइललाई फास्ट बनाउन सक्नुहुन्छ। यसको लागि तपाईले अरू छुट्टै कुनै पनि एप इन्स्टल गर्नु पर्दैन। सिम्पल तरिकाले तपाईको मोबाइलमा रहेको सेटिङभित्र रहेको अर्को सेक्रेट अनि महत्त्वपूर्ण सेटिङ हुन्छ जुन डेभलपर अप्सन भन्ने सेटिङ, त्यसलाई इनेबल गरेर सही तरिकाले त्यसको केही सेटिङहरू सेटअप गर्नुभयो भने सजिलैसँग तपाईको मोबाइललाई फास्ट बनाउन सक्नुहुन्छ। र यस भिडियोमा म तपाईलाई सबै प्रोसिजरहरू स्टेप बाई स्टेप तरिकाले सिकाउँछु र भिडियो ध्यान दिएर हेर्नुहोला। त्यसको लागि फर्स्टमा तपाईको मोबाइलको सेटिङमा जानुहोला। मोबाइलको सेटिङमा जानुभयो भनेदेखि हामीले हाम्रो मोबाइलमा रहेको डेभलपर अप्सन भन्ने जुन सेटिङ हुन्छ त्यसलाई चाहिँ इनेबल गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हाम्रो अब मोबाइलको सेटिङमा गइसक्नुभयो भनेदेखि तपाईको मोबाइलमा अबाउट डिभाइस अथवा अबाउट फोन भन्ने सेटिङ हुन्छ, त्यो कहाँ छ खोज्नुहोला। त्यो मोबाइल अनुसार फरक फरक ठाउँमा हुनसक्छ। त्यो अबाउट डिभाइस अथवा अबाउट फोन भन्ने अप्सनमा जानुहोला। फर्स्टमा यहाँनिर मेरो चाहिँ अबाउट फोन भन्ने छ र यसमा जानुभयो भनेदेखि कुनै मोबाइलमा चाहिँ तपाईको एन्ड्रोइड बिल्ड नम्बर भनेको हुन्छ, कुनैमा चाहिँ सफ्टवेयर भर्जन भनेको हुन्छ, कुनैमा चाहिँ बिल्ड नम्बर मात्रै भनेको हुन्छ। तपाईको मोबाइलमा के भेट्नुहुन्छ त्यसमा जानुहोला। मेरोमा चाहिँ यहाँनिर सफ्टवेयर भर्जन भन्ने छ, यसको ठाउँमा तपाईकोमा चाहिँ एन्ड्रोइड बिल्ड नम्बर अथवा बिल्ड नम्बर मात्रै भनेको हुनसक्छ। यसमा गएर तपाईले 7 चोटि कन्टिन्यू ट्याप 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 गरेर टच गरिराख्नुहोला। यसरी 7 चोटि टच गरिराख्नुभयो भने तपाईको यहाँनिर मेरो चाहिँ अलरेडी डेभलपर मोडमा छ भनेर भन्छ। यो भइसक्यो भने तपाईको मोबाइलमा चाहिँ डेभलपर मोड चाहिँ इनेबल हुन्छ। तपाईले के कुरा ख्याल गर्नुहोला भनेपछि तपाईले सामसुङ मोबाइल चलाउनुहुन्छ भनेदेखि सामसुङ मोबाइलको चाहिँ अबाउट डिभाइस भन्ने सेटिङभित्र चाहिँ एन्ड्रोइड बिल्ड नम्बर भन्ने हुन्छ, त्यहाँ गएर गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईले ओप्पो भिभो चलाउनुहुन्छ भनेदेखि त्यहाँनिर अबाउट फोनभित्र चाहिँ सफ्टवेयर भर्जन अथवा भर्जन भन्ने हुन्छ, त्यहाँ जानुहोला। त्यसै गरी तपाईले एलजी चलाउनुहुन्छ भने सफ्टवेयर इन्फो भन्ने सेटिङभित्र चाहिँ एन्ड्रोइड बिल्ड नम्बर भन्ने हुन्छ, त्यहाँ गएर टच गर्नुहोला र 7 चोटि टच गर्नुभयो भने डेभलपर अप्सन चाहिँ अन हुन्छ। त्यसको लागि अब मोबाइललाई ब्याक गर्नुहोला र ब्याक गरेर हेर्नुभयो भने यहाँनिर तल मेरो डेभलपर अप्सन भन्ने छ, एक्सेसिबिलिटी भन्दा तल तपाईकोमा पनि त्यहाँ ब्याक गरेर हेर्नुभयो भने अथवा त्यही जहाँनिर ओपन भइरहेछ त्यहाँ हुनसक्छ, चेक गर्नुहोला कहाँनिर डेभलपर अप्सन छ र यहाँ टच गर्नुहोला। यसरी टच गर्नुभयो भने यहाँनिर by default developer option off हुन्छ, यसलाई इनेबल गर्नुपर्ने हुन्छ। र अर्को के कुरा ध्यान दिनुहोला भनेपछि डेभलपर अप्सन को सेटिङहरू चलाउँदाखेरि एकदम ध्यान दिएर चलाउनु पर्ने हुन्छ। यहाँ भएको केही महत्त्वपूर्ण सेटिङहरू तपाईँले इनेबल अथवा डिसेबल नजानेरै गर्नुभयो भनेदेखि तपाईँको मोबाइलमा ठुलो प्रब्लम आउन सक्छ। त्यो कारणले मैले जे जे भन्छु त्यो मात्रै गर्नुहोला, अरू कुरा नचलाउनु होला। त्यसको लागि यो डेभलपर अप्सन भन्ने जुन मोड छ यसलाई चाहिँ इनेबल गर्नुहोला। यसरी इनेबल गर्नुभयो भने यहाँनिर ओके गर्नुहोला र यसरी तल सार्दै जानुहोला। तल सार्दै जानुभयो भने, अलिकति तल सार्नुभयो भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर विन्डो एनिमेसन स्केल अनि ट्रान्जिसन एनिमेसन स्केल र एनिमेटर ड्युरेसन स्केल, यहाँनिर तीनवटा अप्सन योलाई चाहिँ हामीले अफ गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँको मोबाइलमा पनि यही हुन्छ, कहाँनिर छ खोज्नुहोला। अब यो फर्स्ट जुन सेटिङ छ विन्डो एनिमेसन स्केल, यसमा टच गर्नुहोला। यसमा टच गर्नुभयो भनेदेखि यहाँनिर यो एनिमेसनलाई हामीले अफ गर्नुपर्ने हुन्छ। यो हाम्रो जति बढ्दै जान्छ त्यति मोबाइल स्लो हुँदै जान्छ। अब सपोज एनिमेसन स्केल 5 राखेर हेर्नुभयो भने अब तपाईँको मोबाइल यसरी बिस्तारै आउँछ, बिस्तारै जान्छ। 10 राख्नुभयो भने त्यही अनुसार बिस्तारै आउँछ, बिस्तारै जान्छ। यो तरिकाले चाहिँ तपाईँको मोबाइललाई स्लो बनाउँदै जान्छ। त्यो कारणले यो एनिमेसनलाई अफ गर्नुहोला। यसरी अफ गर्नुभयो भने यसरी फटाफट आउँछ, यसरी देख्न सक्नुहुन्छ। र त्यसै गरी सेकेन्ड छ, सेकेन्ड सेटिङ भनेको ट्रान्जिसन एनिमेसन स्केल, यो पनि हाम्रो 1 छ। यसलाई चाहिँ अब सपोज 5 राखेर हेर्नुभयो र मोबाइल एकचोटि ब्याक गर्नुभयो भने यसरी बिस्तारै स्लो हुँदै जान्छ, यसरी बिस्तारै स्लो हुन्छ र यसलाई पनि हामीले अफ गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले यहाँनिर यो ट्रान्जिसन एनिमेसन स्केल छ, यसलाई पनि हामीले अफ गर्नुपर्ने हुन्छ। यसलाई पनि अफ गर्नुभयो भनेदेखि अर्को छ एनिमेटर ड्युरेसन स्केल, यसलाई पनि अफ गर्नुभयो भने तपाईँले यहाँनिर जुन तीनवटा सेटिङ छ window animation scale, transition animation scale र एनिमेटर ड्युरेसन स्केल, यो तीनवटै सेटिङलाई अफ गर्नुहोला। यसको एनिमेसनलाई अफ गर्नुभयो भने अब तपाईँको मोबाइल फास्ट हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ। अब फटाफट तपाईँले यसरी चलाउन सक्नुहुन्छ। तपाईँको मोबाइललाई चाहिँ जुन एनिमेसन, जुन ट्रान्जिसन टाइम, एनिमेसन टाइम को लागि चाहिँ जुन टाइम लाग्थ्यो त्यो टाइम चाहिँ अब लाग्दैन। यो तरिकाले तपाईँले तपाईँको मोबाइललाई चाहिँ फास्ट बनाउन सक्नुहुन्छ र तपाईँले तपाईँको मोबाइलमा एकचोटि ट्राई गरेर हेर्नुहोस्, अवश्य पनि तपाईँको मोबाइलको जुन पर्फर्मेन्स इम्प्रुभ भएको तपाईँले महसुस गर्नुहुनेछ। र केही प्रब्लम आयो भएन भनेदेखि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र आउने दिनहरूमा मैले अपलोड गर्ने टेक्निक रिलेटेड भिडियोहरू पाउनको लागि टेक्निकल कुरोलाई सब्सक्राइब गरेर साइडमा रहेको जुन नोटिफिकेसन बेल हुन्छ त्यसलाई पनि इनेबल गर्नुहोला, जसले गर्दा मैले अपलोड गर्ने विभिन्न किसिमको भिडियोहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँ जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सुखमय तपाईँको दिन बितोस्। अहिलेसम्म भिडियो हेर्नुभयो, धन्यवाद।